Hello everyone, good morning. आजको दिनको सुरुवात भइसकेको छ र आज चाहिँ हाम्रो डे 4 हो। सो डे 4मा चाहिँ हामीले के गर्ने भनेर सोचिराख्दाखेरि चाहिँ हाम्रो दिमागमा के आयो भन्दाखेरि क्युएनए गरौँ। क्युएनए चाहिँ के भन्दाखेरि, क्युएनए भन्नाले क्युएनए पनि होइन, तर सानो डिस्कसन जस्तो कि अब युट्युबकै विषयमा लिएर होइन, युट्युब खोल्नको लागि चाहिँ हामीले किन खोल्यौँ भन्ने कुराहरू, त्यो जस युट्युबकै विषयमा फ्रेसरहरूलाई गरिने क्वेसनहरू जस्तो टाइपको। सो त्यो कुराहरूलाई चाहिँ हामी आज डिस्कस गर्न गइराखेको छौँ। सो let's start है। फर्स्ट क्वेसन रहेको छ, हामीले चाहिँ यो युट्युब च्यानल चाहिँ किन खोल्यौँ त म्याम?
युट्युब च्यानल चाहिँ हामीले चाहिँ किन खोल्यौँ भन्दाखेरि मेन भनेको चाहिँ पहिला सुरु हामी कामहरू गरिरहेको थियौँ। हाम्रो हरेक डेली लाइफस्टाइल भनेको चाहिँ जहिले काम काम काम, अफिसमा काम मात्रै हुन्थ्यो। अनि त्यो थोरै रिफ्रेस हुनको लागि पनि अलिकति चाहिँ केही कुराहरू हामीले नयाँ गर्नु छ जस्तो फिल भएर पनि अब युट्युब च्यानलमा चाहिँ हामीले राखेको भिडियोहरू चाहिँ पछिसम्म हाम्रो एउटा मेमोरीको लागि पनि हुने भयो। प्लस अनि हामीले चाहिँ हाम्रो लाइफस्टाइलहरूमा काम सँगसँगै हामीले आफ्नो लाइफलाई चाहिँ कसरी ब्यालेन्स गरिरहेको छ भन्ने कुराहरू पनि यसमा चाहिँ देखाउन पाउने भएको कारणले गर्दाखेरि पनि why not हामी स्टार्ट गर्ने भनेर चाहिँ गरेको हो।
हजुर, एकदमै राम्रो है। सो युट्युब च्यानल चाहिँ हामीले किन खोल्यौँ भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको जस्तै काम काम गर्दाखेरि चाहिँ अफिस रुम अफिस रुम गर्दाखेरि चाहिँ धेरै हुन्छ नि, त्यो प्रेसर मात्रै भइराख्ने, रिफ्रेसमेन्ट भन्ने कुरा नि केही पनि नहुने भएको कारणले गर्दाखेरि चाहिँ केही त गर्नुपर्छ, केही त सिक्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले युट्युब चाहिँ गरौँ। युट्युबमा पनि केही छ, धेरैजनाले गरिराख्नु भएको छ, इन्सपायर उहाँहरूबाट पनि हुन्छौँ, जसको चाहिँ यति माथि हाई लेभलमा हुनुहुन्छ उहाँहरू। सो उहाँहरूकोबाट भिडियो हेर्दा पनि हामीभन्दा एकदमै सानो एजको उहाँहरूले पनि युट्युब च्यानल चाहिँ अब हुन्छ नि चलाइराख्नु भएको छ मजाले। सो त्यसबाट पनि इन्सपायर भएको भनौँ न है। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले युट्युब च्यानल चाहिँ खोलौँ, हाम्रो डेली लाइफ चाहिँ देखाऊँ, युएमा चाहिँ यसरी चाहिँ स्ट्रगल गरिन्छ, यसरी चाहिँ ब्यालेन्समा चाहिँ आफ्नो वर्क लाइफ र पर्सनल लाइफ चाहिँ यसरी चाहिँ चलाइरहेको छ भन्ने कुराहरू चाहिँ देखाउनको लागि चाहिँ हामीले यो युट्युब च्यानल स्टार्ट गर्दैछौँ र आज डे 4 हो। So next question, how did you come up with your channel name?
यसमा चाहिँ अब मेरो आफ्नो नामै सुषमा भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब नामै दिइराखेको खासमा चाहिँ।
So यो च्यानलको नेम चाहिँ उहाँको हो र यसमा भोइस कभर चाहिँ मैले गर्दैछु। सो उहाँको नामको च्यानल हो। सो उहाँले अहिले उहाँको नाम उहाँको च्यानल हो है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो च्यानलको नाम चाहिँ सुषमा कपाली हो है। So next question, what type of content can viewers expect to see on your channel?
अब उहाँहरूले
यसमा चाहिँ के भन्दाखेरि हामी चाहिँ भर्खर फ्रेसर हो नि त।
अलिकति बनाउनुमा
सो आज भर्खरै डे 4 हो, हाम्रो यो चाहिँ फोर्थ भिडियो हो। सो त्यो भएको भएर चाहिँ अब बिस्तारै हेर्दै जाउँ कस्तो खालको चाहिँ हाम्रो भिडियोहरू चाहिँ अब इफ होइन फ्युचरमा राम्रो भयो भने चाहिँ कस्तो खालको भिडियोहरू चाहिँ मन पराउनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ है।
मन पराइदिनुहुन्छ है।
र नेक्स्ट क्वेसन रहेको छ, हामीले चाहिँ यो भिडियोहरू एडिट गर्नलाई चाहिँ के युज गर्छौँ त होइन, के टुल्स चाहिँ युज गर्छौँ?
हामीले चाहिँ यो भिडियोहरू एडिट गर्नको लागि चाहिँ हामीसँग भन्नुपर्दा चाहिँ हामीसँग अहिले सिम्पल हाम्रो एन्ड्रोइड मोबाइलबाट नै हामीले भिडियो बनाइरहेका छौँ र एडिट गर्ने भनेको हामीले कहिले क्यामेराबाट, कहिले हामीले क्यापकटहरूबाट हामीले त्यसरी चाहिँ एडिट गरिरहेका छौँ।
सो हजुर, अहिले चाहिँ रिसेन्टली हामीसँग त्यस्तो राम्रो टुल्सहरू चाहिँ छैन। हामीले रिसेन्टली अब क्यापकटहरू पनि युज गरिराखेको छौँ, एन्ड्रोइड मोबाइलबाट नै हामीले भिडियोहरू चाहिँ
अनि हामीले क्यानभा पनि युज गरिरहेका छौँ, क्यानभाबाट पनि।
यो हजुर यो टुल्सहरू चाहिँ हामी युज गर्दैछौँ है। सो नेक्स्ट क्वेसन रहेको छ, who are some of your favourite YouTuber or creator who inspire you?
मेरो त त्यस्तो फेभरेट मान्छे भन्ने नै कोही पनि थिएन युट्युबबाट एकदम इन्सपायर भएको है। मेरो लागि चाहिँ मेरो साथी नै हो, उहाँले नै भन्नुभएको हामी चाहिँ why not start गर्ने है, गर्नुपर्छ भन्नुभएको भएर अनि उहाँको जोस देखेर हामीले के गर्नु सकिन्छ, हामी खालि काम मात्र होइन गर्नुपर्छ भन्ने भएको भएर चाहिँ अनि हामी दुईजना मिलेर चाहिँ यो सल्लाह गर्दै गर्दै चाहिँ फेरि हामीले स्टार्ट गरेको हौँ मैले चाहिँ खासमा।
हजुर, किनभने हामी चाहिँ अब यत्तिकै काम मात्रै गरेर चाहिँ हामीले नयाँ कुराहरू चाहिँ सिक्न सकिँदैन। सो अहिले चाहिँ डिजिटल छ नि, डिजिटल प्लेटफर्महरू चाहिँ एकदमै धेरै छ नि त, टिकटकदेखि लिएर युट्युबदेखि धेरै कुराहरू छ।
प्लेटफर्महरू छ हामीसँग है।
सो जहाँबाट चाहिँ हामीले नलेजहरू पनि लिन सक्छौँ, नयाँ कुराहरू सिक्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हामी पनि केही गरौँ भन्ने हिसाबले चाहिँ युट्युब च्यानल खोलेको। र मेरो लागि चाहिँ इन्सपायर भनेको चाहिँ सुरक्षा है, सुरक्षा भ्लग हुनुहुन्छ नि उहाँको म भ्लगहरू चाहिँ एकदमै हेर्छु। सो मलाई त एकदम मनपर्छ है सुरक्षा र बेबो। सो उहाँहरूको भिडियोहरूबाट चाहिँ म इन्सपायर भएको, सानो एजमा पनि एकदमै राम्रो गर्नुभएको छ नि त उहाँहरूले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ उहाँहरूबाट इन्सपायर भएर चाहिँ हामीले पनि केही गर्नुपर्छ, यहाँबाट केही गरेर देखाउनुपर्छ, टाढा भए पनि, नेपालबाट टाढा भए पनि युएईमै बसेर चाहिँ केही कुराहरू चाहिँ हामीले पनि देखाउनुपर्छ भन्ने हिसाबले चाहिँ गरौँ भनेर चाहिँ हामीले चाहिँ हामी दुईजनाले चाहिँ मिलेर चाहिँ स्टार्ट गरेको है।
गर्न सकिन्छ भन्ने चाहिँ हामीमा चाहिँ त्यो एउटा भएको।
सो नेक्स्ट क्वेसन रहेको छ, what challenges have you face so far in your YouTube journey?
अहिलेसम्म अब हाम्रो त्यस्तो फेस गर्नुपर्ने त्यो स्टेजहरू चाहिँ आइसकेको छैन, किनभने भर्खर हाम्रो 4 डे हो नि त हाम्रो होइन। सो त्यो भएको भएर बिस्तारै त्यो च्यालेन्जेसहरू आयो भने हामीले त्यो कुराहरू चाहिँ ट्याकल गर्दै स्ट्रगल गर्दै हामी त्यो स्थितिमा आयो भने हामीले त्यो अनुसार चाहिँ फेस गर्नेछौँ।
हजुर, हामी चाहिँ भर्खरै फ्रेसर भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो च्यालेन्जहरू चाहिँ फेस गर्न परेको छैन युट्युबको जर्नीमा चाहिँ। अब फ्युचरमा चाहिँ सायद त्यो होला नहोला होइन। सो अहिलेको लागि चाहिँ हामीले त्यस्तो फेसहरू चाहिँ गर्नु परेको छैन है। र नेक्स्ट क्वेसन रहेको छ, what are your goals for your YouTube channel in the next year?
Goal भनेको अभियसली हाम्रो भिडियोहरूमा चाहिँ हामीले के कस्तो खालको कन्टेन्ट राख्ने, ताकि हामीले चाहिँ कस्तो खालको भिडियोहरू राख्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति केही मोटिभेसनल अथवा उनीहरूलाई केही इन्सपायर हुने खालको भिडियोहरू राख्न सकौँ, ताकि हाम्रो भिडियोबाट चाहिँ अरूलाई पनि के अलिकति एउटा टेस्टोमनीहरू जान सकोस् भन्ने खालको नि हो हामीले चाहिँ गर्ने।
Inspire होस्। सो हाम्रो चाहिँ यसमा मेन गोल भनेकै त्यही हो है। सो युएईमा रहँदाखेरि चाहिँ के कस्तो च्यालेन्जहरू फेस गर्नुपर्छ होइन, जो नयाँ आउनुहुन्छ उहाँहरूले चाहिँ कस्तो खालको च्यालेन्जहरू चाहिँ फेस गर्नुपर्छ, काम गरिराख्दाखेरि हुन्छ नि सधैँ एउटै हुँदैन, त्यो कुराहरू चाहिँ देखाउने चाहिँ हाम्रो मेन हुन्छ नि एउटा गोल नै भनौँ न त्यसले चाहिँ, जसले हामीले हाम्रो भिडियोद्वारा चाहिँ अरूहरूले चाहिँ त्यो कुराहरू चाहिँ सिकोस् होइन। सो हामीले गरेको स्ट्रगल, हामीले गरेको जुन च्यालेन्जहरू छ त्यो चाहिँ उहाँहरूले अगाडि नै हुन्छ नि थाहा पाओस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो भिडियो, यो युट्युब च्यानल मार्फत चाहिँ इन्फर्मेसन जाओस् भन्ने हिसाबले चाहिँ हामीले यो गरेको हो।
थाहा पाओस् भन्ने होस् नि। ल ठिक छ, काट।
र अर्को नेक्स्ट क्वेसन रहेको छ, how do you decide on topics for your videos and plan your content schedule?
हाम्रो त एकदम सेड्युल अनि प्लान चाहिँ हाम्रो चाहिँ अन the स्पटै भन्छ कहिले कहिले चाहिँ है, हामीले सोचेकै हुँदैन अब के गरौँ है, अब किन दिनभरि काम गरेर हुन्छ, अब के बनाउँ, कहिले टपिक पनि पाउँदैनौँ कि। सो आज पनि त्यही हाम्रो फाइनली हाम्रो टपिकै थिएन के बनाउने भन्दा हामीले सोच्दा सोच्दा हाम्रो टपिक पनि अहिले यसरी नै क्युएनए चाहिँ यसरी निस्केको क्या हाम्रो चाहिँ।
हजुर, टपिकहरू चाहिँ हामी चाहिँ सोचिरहेको छौँ, अहिले भर्खरै सोच त्यो आयो दिमागमा होइन, यति धेरै ठुल्ठुलो सब्सक्राइबर भएको युट्युब च्यानलहरूको उहाँहरूले चाहिँ कसरी चाहिँ त्यो कन्टेन्ट क्रिएट गर्नुहुन्छ होला भन्ने कुरा ठ्याक्कै दिमागमा आयो।
सो डिफिकल्टै रहेछ।
किनभने अब डे 4 हो नि त, डे 4मा चाहिँ डे 4मा आइरहँदाखेरि पनि हामीले चाहिँ के बनाउने के बनाउने भन्ने दिमागमा त्यो ब्ल्याङ्क भयो क्या। अनि उहाँहरूको त यत्रो धेरै सब्सक्राइबरहरू छ, उहाँ त्यो सब्सक्राइबरहरूको लागि चाहिँ के देखाउने भन्ने कुराहरू चाहिँ कसरी दिमागमा आउँछ होला भन्ने कुरा चाहिँ सोचिरहेको थियौँ हामी अघि भर्खरै है। सो कन्टेन्टहरू चाहिँ खासै राम्रोसँग चाहिँ हाम्रो दिमागमा चाहिँ आएको छैन। सो let's हेरौँ के हुन्छ अब होइन भोलिको दिनहरूमा। र नेक्स्ट क्वेसन रहेको छ, how do you stay motivated and creative when brainstorming new video ideas?
यो अलरेडी भर्खर भन्नुभएको क्वेसन हो तपाईँले।
ए हो, होइन नि, यो माथिको क्वेसन हो, तल क्वेसन हो, ठिकै छ।
ओके।
सो सेम क्वेसन रहेको छ र सेम क्वेसन भएको कारणले गर्दा हाम्रो एन्सर पनि त्यही हुन्छ। र नेक्स्ट क्वेसन रहेको छ, what advice would you give to someone who is just starting out on YouTube?
यदि कसैले पनि युट्युब च्यानल चाहिँ स्टार्ट गर्न चाहिरहेको छ भनेदेखि चाहिँ हामीले त हजुरहरूलाई उत्साह दिन्छौँ। हामीले पनि जस्ट भर्खर आज 4 डेज भयो है। सो हजुरहरूले पनि आफ्नो कुनै कुरामा स्किल्सहरू हजुरहरूको लागि हुनसक्छ भने तपाईँको डेली भ्लग देखाउन सक्नुहुन्छ, कुकिङहरूको देखाउन सक्नुहुन्छ, आफूले गरिरहनु भएको कामहरू हाल्नको लागि धेरै नै टपिकहरू छ। सो त्यो अनुसारमा हजुरहरूलाई कुन चाहिँ कम्फोर्टेबल लाग्छ त्यो अनुसारले चाहिँ आफ्नो जर्नी चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ, जुनै कुराहरू देखाएर पनि है हजुरले
हजुर, यसमा चाहिँ मेरो विचारमा के लाग्छ भने युट्युब च्यानल खोल्नु ठुलो कुरा होइन होइन। सो खोलिसकेपछि चाहिँ त्यसलाई कन्टिन्यू गर्नु चाहिँ ठुलो कुरा हो। किनभने हामीले चाहिँ के गर्छौँ भने हामी चाहिँ जस्ट फ्रेसर हो नि त, बिगिनर हो, बिगिनर जस्ट यो स्टार्टिङ टाइममा चाहिँ हामीले चाहिँ खुद आफूलाई चाहिँ यति माथिसम्म पुगिसकेको युट्युबरहरूलाई चाहिँ हामीले के भन्छ कम्पेयर गर्छौँ।
कम्पेयर गर्छौँ।
त्यो भएको कारणले गर्दा चाहिँ ला मेरो भिडियोमा चाहिँ लाइक आएन, भ्युज आएन भनेर चाहिँ हामी चाहिँ होपलेस हुन्छौँ नि होइन।
लाइक आउँदैन, भ्युज आउँदैन,
सो उहाँहरूको तुलनामा चाहिँ हामी चाहिँ यहाँ तल छौँ नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ आत्तिनु हुँदैन भन्ने कुराहरू चाहिँ
एउटा पेसेन्ट लेभल चाहिँ हुनु पऱ्यो। बिस्तारै बिस्तारै।
छ है। किनभने कुनै पनि काम गर्दाखेरि चाहिँ हामीले एकैचोटि माथि पुगिँदैन, सबैजनाको स्ट्रगल छ। उहाँहरूले पनि step by step, step by माथि पुग्नु भएको हो नि त। सो त्यो सब्सक्राइबर पाउनको लागि चाहिँ उहाँहरूले एकदमै धेरै वर्षहरू लागेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी पनि भर्खर स्टार्टिङ फेजमा छौँ, नातिकर अगाडि बढौँ होइन। सो अब जो पनि नयाँ हुनुहुन्छ उहाँहरूको लागि पनि पछि गएर यो भिडियो हेर्नुभयो भने पनि हामी चाहिँ डे 4मा हो। सो त्यही भएर आत्तिनु हुँदैन, बिस्तारै चाहिँ हुँदै जान्छ होइन। सो हरेस खानु हुँदैन र आफूले गरेको काममा चाहिँ विश्वास गर्नुपर्छ भन्छौँ है। सो आजको क्वेसन चाहिँ यति नै रहेको छ। यो क्युएनएको चाहिँ अब के देखाउनु?
यही हो हाम्रो अब क्वेसन्सहरू यही नै छ। आउने दिनहरूमा चाहिँ हजुरहरूलाई चाहिँ हामीले कस्तो खालको भिडियोहरू चाहिँ बनाइदियोस् अथवा कस्तो खालको कन्टेन्टहरू लिएर आउने भन्ने कुरा चाहिँ हजुरले हामीलाई कमेन्टमा राखिदिनु भयो भने चाहिँ हामीले सक्दो चाहिँ त्यो अनुसारको भिडियोहरू र त्यो अनुसारको कन्टेन्टहरू लिएर चाहिँ हामीले भिडियो चाहिँ बनाउने चाहिँ कोसिस गर्नेछौँ।
हजुर, सो यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने चाहिँ हजुरले हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ है। So thank you so much.